तपाईहरुले सोधिराख्ने माल्टाको वर्क पर्मिट कति टाइममा आउँछ भन्नेको बारेमा मैले चाहिँ आज भन्छु। खास चाहिँ वर्क पर्मिट आउनको लागि ढिला हुनु अथवा चाहिँ छिटो आउनुमा के के कारणले गर्दाखेरि ढिलो आउँछ अथवा छिटो आउँछ? के कम्पनीको कारणले गर्दाखेरि यो चाहिँ ढिलो भएको हो त, अथवा गभर्नमेन्टको कारणले गर्दाखेरि चाहिँ वर्क पर्मिट आउन ढिलो भएको, अथवा साँच्चै चाहिँ वर्क पर्मिट आउन पर्ने चाहिँ डेट चाहिँ एभरेजमा कति हो त? यसको बारेमा मैले आज तपाईहरुमा डिटेलमा के के कारणले गर्दा छिटो आउने र के के कारणले गर्दा ढिलो आउने भनेर सम्पूर्ण डिटेलमा मैले तपाईहरुलाई आजको भिडियो बनाउने छु। विगत केही समय अगाडि मैले चाहिँ अलिकति भनेको टाइममा म एकदम कामको व्यस्तताले गर्दा अलि छिटो छिटो भिडियो ल्याउन पाएन, त्यसमा चाहिँ सरी भन्छु। अन्य आउने हप्ताहरूमा मेरा यहाँ चाहिँ माल्टा सम्बन्धी तपाईहरुलाई चाहिँ जानकारीमूलक भिडियो, जो चाहिँ माल्टा आउन चाहनुहुन्छ अथवा तपाईहरु आफन्तहरू आउन चाहनु भएको छ अथवा तपाईँका कोही चिनेका साथीहरू आउन चाहनु भएको छ, उहाँहरूले चाहिँ लाई पनि यो कुराहरू सेयर गरेर त उहाँलाई जानकारी गराएर ताकि माल्टा आउनको लागि सहज बनाउनको लागि पक्कै पनि मेरा भिडियोले सहयोग गर्नेछ। यसमा चाहिँ तपाईहरुले अरूलाई पनि जानकारी गराउनुहुन्छ, तपाईँ माझ मेरो भिडियो आयो भने भन्ने एउटा तपाईहरु माझ एउटा चाहिँ आशा राख्दै मैले आजको भिडियो लामो नबनाई। खास चाहिँ वर्क पर्मिट आउनुपर्ने समय कति हो त धेरै साथीहरूले सोधिराख्ने, कति दिनमा आउँछ त वर्क पर्मिट, के कारणले ढिला भयो, मेरो त 3-4 महिना भयो, 5 महिना भयो आएको छैन, अनि बिचमा के कारणले गर्दाखेरि यो चाहिँ भिडियो चाहिँ यो वर्क पर्मिट ढिलो आउँछ त? के कम्पनीको कारणले हो अथवा चाहिँ गभर्मेन्टले नहेरेर हो अथवा के कारणले यो चाहिँ ढिलो भएको हो त भनेर तपाईहरुले चाहिँ धेरैले सोध्ने प्रश्न। त्यही भएर आज मैले यसको बारेमा एकदमै डिटेलमा अध्ययन गरेर तपाईहरुलाई भन्दैछु। लास्टसम्म तपाईहरुले यो भिडियो सुन्नु है त। खास गरी तपाईहरुको चाहिँ एकदमै तपाईहरुले मैले अघि भने चाहिँ यदि कम्पनी एकदमै सही छ, कम्पनीका डकुमेन्टहरू सबै ठिक छन्, अनि तपाईले चाहिँ जो वर्क पर्मिट एप्लाई गर्नको लागि चाहिने सम्पूर्ण डकुमेन्टहरू जे जे चाहिने हो, आइडेन्टिटी माल्टालाई चाहिने डकुमेन्टहरू जति त्यो सबै चाहिँ एप्लाई गर्दाखेरि सबै डकुमेन्ट हालिएको छ भने एभरेजमा तपाईँको 1 महिनादेखि 2 महिनामा लगभग गभर्मेन्टले वर्क पर्मिट दिएको छ। अहिलेसम्मको चाहिँ तथ्य यसो बुझ्दाखेरि जताकतै त्यो समयभित्रै आएको छ। कोहीको त त्योभन्दा छिटो नै आएको छ, कोही अब यति ढिलो ल एभरेजमा त्यति आइरहेको छ। तर तपाईँहरूको आशंका जस्तै कुनै कम्पनीले चाहिँ तपाईँहरूले चाहिँ जसरी वर्क पर्मिट एप्लाई गर्दाखेरि केही डकुमेन्ट छुटाइदियो भने त्यसको लागि फेरि के गर्छ त भन्दा रिभ्यू आउँछ। जो डकुमेन्ट पुरा नभएको अलिकति ढिलो पनि हेर्ने, अनि त्यसपछि रिभ्यू आउने। रिभ्यू आएपछि यो डकुमेन्ट पुगेन, जुन डकुमेन्ट छुटाएको थियो त्यो डकुमेन्ट फेरि हाल्नु पर्यो। अनि त्यसपछि बल्ल फेरि त्यो डकुमेन्ट हालिसकेपछि गर्दा के हो त भन्दा यसै पनि लामो टाइम भयो। एउटा कारण के रहेछ त भन्दा तपाईँले बुझिसक्नुभयो, डकुमेन्ट बराबर टाइममा हाल्न बराबर चाहिँ सबमिट गर्दाखेरि एकैचोटि चाहिँ नहाल्दाको समस्या पनि त्यो आउँदो रहेछ। अर्को कुरो तपाईँहरूको त्यही डकुमेन्टकै कुरामा जोडिन्छ, यदि चाहिँ स्किल पासहरू गर्नुभएको छ र अहिले पहिल्यै सबै डकुमेन्ट भयो अथवा त्यसमा स्किल पास नै हाल्नुभएको छैन, अझ त्योभन्दा छिटो आएको पनि अलि धेरै चाहिँ देखिन्छ है। अनि अर्को के छ त भन्दा तपाईँहरूको चाहिँ एउटा कम्पनी चाहिँ कतिपय कुराहरू कम्पनीकै पनि सबै चाहिँ अब डकुमेन्ट हुन्छन्, कम्पनीकै डकुमेन्ट पनि अलिकति राम्रो नभएको, कम्पनी चाहिँ अब त्यो यहाँको माल्टा गभर्मेन्टको अनुसार दर्ता नभएको अथवा चाहिँ करहरू सबै त्यसका चाहिँ डकुमेन्टहरू छक्क नभएको आदि इत्यादिको कारणले पनि के हुन्छ त भन्दा तपाईँहरूको वर्क पर्मिट आउनलाई एकदम ढिला हुने, रिभ्यू आउने अनि त्यस्तो चाहिँ हुन्छ।
अर्को एउटा कुरा के हुन्छ, तपाईँहरूकै कारणले यो चाहिँ वर्क पर्मिट नआउन सक्छ। कतिपय कुराहरू कम्पनीले सबै चाहिँ त्यो इमेल त आउँछ इमेल कम्पनीलाई, र तपाईँ स्वयं एप्लाई गर्ने मान्छेको पनि अब त्यसमा चाहिँ आउँछ इमेलमा, तर इमेलमा के आयो भनेर त्यसको इमेलको चासो नदिने, हप्ता दिनभित्र अथवा निश्चित दिनभित्र चाहिँ तेरो चाहिँ रिभ्यू आएको छ, डकुमेन्ट हाल भन्छ। त्यो हाल भनेको बेला तपाईँहरूले चाहिँ त्यस बेला चाहिँ आफूले हेरेर कम्पनीलाई भन्ने अथवा आफूले हाल्न पर्ने डकुमेन्टहरू हालिएन भने पनि के भइदियो त भन्दा वर्क पर्मिट आउनलाई ढिला हुन्छ। त्यसकारण अब तपाईँहरू चाहिँ यदि चाहिँ वर्क पर्मिट एप्लाई गर्दा पनि सबै डकुमेन्टहरू पुरा गरेर भनेर एकदमै अलिकति विश्वासिलो कम्पनी, विश्वासिलो एजेन्ट अथवा विश्वासिलो मेन पावर मार्फत चाहिँ गरेर गर्नुभयो भने त्यही हिसाबले अलिकति छिटो आउँछ भन्न चाहेँ। र आगामी दिनमा चाहिँ प्रत्येक हप्तै पछि यस्तै चाहिँ माल्टा आउन चाहनु भएकोहरूको लागि विशेष जानकारीमूलक चाहिँ कुराहरू ल्याएर अन्य चाहिँ कन्टेन्टमा चाहिँ मैले भिडियो बनाउने नै छु। अहिले चाहिँ बिचमा चाहिँ अलिकति नेपालको अवस्था अनि बिच यस्तै मेरो पनि एकदमै अलिकति मेरो टाइम नमिलेको, बिजी भएको कारणले अलि ढिलो आयो। तर अब मेरो भिडियोहरू सकेसम्म एकदमै निरन्तरता दिनेछु भन्दै आजसम्म जसले सब्सक्राइब गर्नुभयो, मेरो भिडियोहरू हेरेर तपाईँहरूलाई चाहिँ फाइदा भयो, अरूलाई चाहिँ सेयर गर्नुभयो, कमेन्ट गर्नु, सबैलाई चाहिँ हार्दिक नमन गर्दै आजलाई म बिदा हुन्छु।